भाग्यमानीले मात्रै देख्छ शनिबारका दिन यी तीन चिज। हाम्रो भाग्य चाहिँ जन्मिएको छैटौँ दिनमा नै भावीले लेखेर छोडिदिन्छन् रे। हामी त्यही भावीले लेखिदिएको स्क्रिप्टलाई रङ्गमञ्चको पात्रले जस्तै पछ्याउँदै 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 जान्छौँ। फरक यति मात्र हो, रङ्गमञ्चको पात्रलाई स्क्रिप्ट कहाँ गएर सकिन्छ, कहाँ पुगेर अन्त हुन्छ यो थाहा हुन्छ, हामीलाई थाहा हुँदैन। हामीलाई कुनै अदृश्य शक्तिले सञ्चालन गर्छ। हामी जीवनका नवरसहरू बोकेर निरन्तर अभिनयको भागदौडमा भागिरहन्छौँ। हाम्रो शास्त्रले पनि यही बताएको छ कि हाम्रो भाग्य केही हाम्रो कर्म र अरू अघिल्ला जन्मका हाम्रा कर्मसँगै बाउबाजेको पुण्यले पनि निर्धारण गरिरहेको हुन्छ। यही कुरा भनेको छ शास्त्रमा, जुन कुरा त हामी धेरैलाई यी कुराहरू थाहा भइसकेको कुरा पनि हो। हामी कतिपय कुराहरू अहिलेको पुस्ताले मान्न तयार रहँदैनौँ। तर एउटा कुरा के तपाईँले मान्नुपर्छ जस्तो लाग्छ मलाई भने मेरो प्यारे हजुर, हामीले बाली लगाउनु अघि खेतमा मल हाल्छौँ। पहिला खन्छौँ, मल हाल्छौँ, डल्ला फोर्छौँ, मलिलो पार्छौँ, अनि मात्र बिउ छर्छौँ। बिउ उम्रिन्छ, बिस्तारै बिस्तारै उसले त्यो फुल हुँदै फल हाल्छ, फलिसकेपछि त्यो बोट बुढो हुन्छ अनि फेरि मर्छ। गरामा हालेको सबै मलको पोषक तत्त्व त्यही बोटले, त्यही खेतीले खाइसकेको त हुँदैन। अर्को बाली लगाउँदा अघिल्लो बाली लाउनु अघि हालेको मलको केही तत्त्व नयाँ बालीले पनि पाउँछ। जस्तो धान रोप्ने बेलामा हालेको मल सबै धान काटिसक्दा त्यो धानको बिरुवाले त खाइसकेको हुँदैन, गहुँ छर्ने बेलामा पनि त गहुँले पनि त केही थोरै अंश त पाउँछ नि। हो, त्यस्तै हो हाम्रा बाउबाजेको कर्म र पुण्य भनेको पनि अघिल्लो बाली अघिको मल जस्तै हो, त्यसको केही हिस्सा हामीले पनि पाउँछौँ। हाम्रा बाउबाजे सँगसँगै हामीले केही पाउँछौँ। उनीहरूले राम्रो मल जस्तै राम्रो कर्म र राम्रो पुण्य गरिदिएको भए हामी पनि त्यसको हिस्सेदार, भागीदार हुन्छौँ। तसर्थ भाग्यमा भर गर्न सिकाएको हो हाम्रो शास्त्रले। यसलाई यसरी वैज्ञानिक तवरले बुझ्नुपर्छ। आज म शनिबारको दिन यी तीन चिज भाग्यमानीले मात्रै देख्छ भन्ने मानेमा यो सन्दर्भ तपाईलाई सप्रसङ्ग व्याख्या गर्न उपस्थित भएको छु मेरो प्यारे हजुर। शनिबारका दिन यी चिजहरू देख्नु भनेको अति नै शुभ हुन्छ मेरो प्यारे हजुर। नम्बर 1, शनिबारको दिन छ, शनिदेवको प्रिय बार हैन। यो दिनमा, शनिबारको दिनमा बिहानै तपाईले गरिब देख्नुभयो, भिखारी देख्नुभयो हैन। अब यो दिन भनेको दान पुण्य गर्ने दिन, घरमा बिदाको दिन पनि भयो। बिहानै तपाईले आफ्नो ढोकामा गरिब भिखारी देख्नुभयो, नहप्काउनुहोस्। हामी त आजभोलि हप्काउनमा माहिर छौँ। कुनै दुखी देख्यौँ, कुनै गरिब देख्यौँ, कुनै माग्ने देख्यौँ भने हामीलाई सबभन्दा पहिला रिस उठ्छ, किनकि हाम्रो खल्तीमा सिक्का पैसा प्राय हुँदैन हैन। यसरी कहिल्यै नहप्काउनुहोस्। कतिले त उठ्ने बित्तिकै भिखारी देखेँ भनेर उसलाई हप्काएर साला दिमाग नै खराब गर्यो, आज मेरो दिनभरि खराब गर्यो भनेर कैयन मान्छेहरूले गाली गर्छन्। यस्तो कहिल्यै नगर्नुहोस्, यो सरासर गलत हो। भिखारीलाई नमस्कार गर्ने बानी बसाल्नुहोस्। घरमा नयाँ कालो वस्त्र छ भने उसलाई दान दिनुहोस्, केही रकम दिनुहोस्। रकम दिनुभन्दा अझ राम्रो त तपाईँले उसको आवश्यकता के छ त्यो आवश्यकता परिपूर्ति गरिदिनुहोस्। नयाँ कालो वस्त्र, फेरि पुरानो होइन है, कालो वस्त्र छ भने नयाँ कालो वस्त्र दान दिनुहोस्, उसको आवश्यकता परिपूर्ति गरिदिनुहोस्। जसरी हुन्छ तपाईँको घरमा आएको कुनै भिखारीलाई खुसी पारेर पठाउनुहोस्। शनिदेवको कृपाले तपाईलाई रङ्कदेखि राजा समानको बन्नुहुनेछ शनिदेवको कृपाको कारण। त्यस कारण यो अति नै उत्तम अथवा अति नै महत्त्वपूर्ण व्यक्तिले मात्रै पाउने कुरा हो। यो अति नै शुभ संयोग हो मेरो प्यारे हजुर। विचार गर्नुहोस्, कहिल्यै नरिसाउनुहोस्। बिहान बिहानै ढोकामा दिमाग खराब गर्न आउँछन् भनेर तपाईँ बिहानै नरिसाउनुहोस्। तपाईँका लागि शुभ अवसर हो, तपाईँको परीक्षा लिन आएका हुन सक्छन् मेरो प्यारे हजुर। नम्बर 1। अब 2 नम्बरको पालो। भाग्यमानीको घरमा मात्रै शनिबारको दिन बिहानै कालो कुकुर आउँछ। शनिबारको दिन बिहानै तपाईको घर अगाडि कालो कुकुर आयो भने उसलाई सकभर तपाई घिउ हालेर पकाएको साजी रोटी खुवाउनुहोस्। आटाबाट पकाएको मिठो रोटी भरपेट खुवाएर स्नेहपूर्वक ढोकामा आएको भुस्या कालो कुकुरलाई स्वागत गरेर प्रेम गरेर पठाउनुहोस्। तपाईको भाग्य चम्किन्छ।
कुकुर भैरवको वाहन हो। कुकुरलाई खुसी पार्नु भैरव देवलाई खुसी पार्नु हो। तपाईँ भैरव देवको आशिष पाउनुभयो भने तपाईँलाई अरू के चाहियो मेरो प्यारे हजुर? त्यसै कारण शनिबारको दिन तपाईँको घरको ढोकामा आएको कालो भुस्या कुकुरलाई कहिल्यै पनि रित्तै नपठाउनुहोस्, कहिल्यै पनि भोकै नपठाउनुहोस्, कहिल्यै पनि खाली पेट नपठाउनुहोस् मेरो प्यारे हजुर। नम्बर 3 मा आइपुगेको छु म। बिहानै शनिबारको दिन बिहानै सडकमा कुचो लाउँदै गरेको मान्छे देख्नुभयो तपाईँले। बिहान उठ्नासाथ सडकमा कुचो लाउँदै गरेको मान्छे तपाईँतिरै आउँदै गरेको देख्नुभयो वा तपाईँलाई हेरिरहेको देख्नुभयो भने सम्झिनुहोस् तपाईँका लागि सुदिनहरू सुरु भए। यो राम्रो लक्षण हो। तपाईँले के गर्नुहोस् यस्तो परिस्थितिमा भने कालो नयाँ कपडा तपाईँले एउटा कुरा के गर्नुहोस् भने कालो वस्त्र घरमा जहिले पनि किनेर राख्ने बानी बसाल्नुहोस्। कालो वस्त्र किनेर राख्ने गर्नुहोस्। कालो अरू केही भएन भने थानको कपडा त किन्न सकिन्छ नि। सर्ट सिलाएर लाउन मिल्ने, चोलो सिलाएर लाउन मिल्ने, प्यान्ट सिलाएर लाउन मिल्ने, अथवा रेडिमेडै किन्ने हो भने पनि कालो वस्त्र किनेर राख्नुहोस् है। यस्ता व्यक्तिहरूलाई कालो वस्त्र दान गरेको बहुतै राम्रो हुन्छ। अन्न दिनुहोस्, अन्न दान गर्नुहोस्, उसलाई प्रसन्न बनाउनुहोस्। सक्नुभयो यदि उसलाई प्रसन्न बनाउन भने तपाईँलाई केही पनि चाहिन्न। तपाईँको लागि बहुतै ठुलो चान्सको कुरा हो यो। शनिदेवको कृपाले तपाईँलाई सब थोक मिल्छ, भाग्यमानीले मात्रै देख्छ। यी तीन चिज शनिबारका दिन बहुतै महत्त्वपूर्ण कुरा हो मेरो प्यारे हजुर। यो कुरालाई तपाईँले लापरवाही नगर्नुहोस्। शनिबारको दिन तपाईँले तेल दान गरेको, तिल दान गरेको, मासको गेडा, मासको दाल दान गरेको, कालो छाता दान गरेको, कालो वस्त्र दान गरेको, कालो जुत्ता दान गरेको बहुतै राम्रो मानिन्छ शनिबारको दिन। हौ, यस्ता चिजहरू तपाईँले दान गरेको। तर दान गर्ने भन्दैमा फेरि उही साथीभाइलाई बोलाएर दिएर, आफन्तलाई दिएर हुँदैन है। जसलाई आवश्यक छ त्यस्ता व्यक्तिलाई दिने हो। जसलाई तपाईँले ती चिजहरू दिँदा उसको आवश्यकताको परिपूर्ति हुन्छ त्यस्ता व्यक्तिलाई दान दिने हो। जसलाई दिएर दिएको जस्तो कुनै अर्थ हुँदैन, जसलाई दिनु र नदिनुको कुनै अर्थ हुँदैन, त्यस्ता व्यक्तिलाई दान दिएर, त्यस्ता व्यक्तिलाई खुवाएर केही पनि मिल्नेवाला छैन। हुन्छ नि, आजभोलि मान्छेहरू के गर्छन्, विभिन्न पार्टी प्यालेसहरूमा लग्यो, मान्छे जम्मा गर्यो हैन, भोज भत्तेर खुवायो, मांस मदिराको रेलो बगायो, लाखौँको खर्च गर्यो हैन। खानेजेलले मस्त खान्छ, भोलिपल्ट के छ कमजोरी त्यो पार्टीमा भएको अलिकति कमजोरी पक्षलाई समाएर उसले केलाउन थाल्छ, नेगेटिभ कुरा गर्न थाल्छ। कहिल्यै पनि खुवाएर कोही आफ्नो हुँदैन। जसलाई आवश्यकता छ, जो साँच्चीकै खाली पेटको छ, जो साँच्चीकै भोको छ, त्यस्ता व्यक्तिलाई खुवाउने हो, त्यस्ता व्यक्तिलाई दान गर्ने हो। शनिबारको दिन गरेको दानले, शनिबारको दिन गरेको सेवाले साँच्चीकै लाभ मिल्छ मेरो प्यारे हजुर। यो कुरा हेक्का रहोस्, बिदा पाउँ, जय होस्।